हेलो गाइज, के छ खबर? गुड मर्निङ, सन्चै हुनुहुन्छ भन्दै हामी चाहिँ लागेको छौँ आजको यात्रा भनेको बिहान बिहानै दक्षिणकाली मन्दिरतिर। घाम चाहिँ सट्ट यस्तो छ होइन। राजीव सर, हामी कहाँ लाग्यौँ
हामी अब चोबारतिर जाँदैछौँ।
हो? आज घुमघाम हो। हामी चाहिँ फाइनली लागिसकेको छौँ होइन। आज चाहिँ घुमघाम छ बिहान बिहानै, टक्क मौसम दामी छ, देख्न सक्नुहुन्छ। धेरै समयपछि भ्लग बनाइयो गाइज होइन। अब यस्तै हो
अब ब्याग प्याकै
मौका, यस्तै हो कहिलेकाहीँ होइन, भ्याइँदैन के हुँदैन, यस्तो बबाल घाम लागेको छ होइन। यो के नगरपालिका पर्छ?
संसार।
शङ्खारापुर। यो शङ्खारापुरको मेयरले चाहिँ यो बाटो चाहिँ यति बनाइदिनु पर्यो, यस्तो बिजोग भयो होइन। यो बाटो चाहिँ जहिले पनि क्या बाटै बन्दैन क्या, अब यस्तो बिजोगले हिँड्नु परेको छ होइन। अब अफिस जानु पऱ्यो भने त उहाँ पुगेर अफिसमै पुगेर ड्रेस लाउने अवस्था हुन्छ क्या, यस्तो हिलो हुन्छ बाटो, यस्तो हिलो छ। अब स्कुललाई अब विद्यार्थीहरूलाई गाह्रो हुन्छ, यो चाहिँ ध्यान चाहिँ अलिक दिनु पर्यो। अब मलाई मेयरको नाम त थाहा भएन फाइनली। अब यो भिडियो मेयर साहबसँग पुग्यो भने यदि बाटो चाहिँ बनाइदिनु पर्यो होइन। किनभने यस्तै हो। दाजुभाइहरू खबर के छ, सन्चै हुनुहुन्छ होला होइन? म नि आरामै छु। बिहानको मौसम चाहिँ बबाल छ, टक्क घाम लागेको छ, शीतल हावा, अनि यस्तै हो। डुको लन्ठाङ भएपछि डुल्ने खाने कामै यस्तै हो, हाम्रो चाहिँ कामै छैन, यस्तै हो। हामी चाहिँ फाइनली चाबेलमा आइपुग्यौँ होइन। यो चाहिँ चाबेल हो, बाटो पुरै खाली छ आज चाहिँ होइन। बिहान बिहान मर्निङ भएर पनि हो होइन, खाली छ पुरै। यो चाहिँ सानो बौद्ध स्तूपा हो। हामी चाहिँ लागिरहेछौँ निरन्तर यात्रामा, निरन्तर रूपमा यात्रा गरिरहेछौँ हामी। यताभित्र फाइनली हामी चाहिँ यो बालेन एरियामा आएको छौँ होइन। रोड खतरा बबाल देख्नु हुँदैछ होइन। जे भने बालेन एरिया हो। म्याप हेर्नु पऱ्यो। ल ल ल, म हेरिहाल्छु। फाइनली हामी चाहिँ लगभग आधी बाटो भन्दा नि अब थोरै जस्तो बाटो आइसक्यौँ होइन। अब लगभग 10-15 मिनट 20 मिनटमा होइन। यो चाहिँ दक्षिणकाली नगरपालिका पर्ने रहेछ। यो चाहिँ हल्का भिड नै छ, अब मन्दिरमा जाने आउनेको भिड पनि हो यो। पहाडमा हिँड्नुको मजा नै बेग्लै छ। हामी चाहिँ दक्षिणकाली नगरपालिका आइपुग्यौँ। यही रह नगरपालिका चाहिँ हल्का हाइवेकै छेउ, अलिक भिड भिड रहेछ होइन।
बाटो सानो
बबाल रहेछ बाटो चाहिँ, बबाल रहेछ होइन गाइज। जङ्गल बाटो शान्तले शान्तले हिँड्न पाइयो होइन। ओहो बबाल रहेछ यार। डोलमुखा भनेको यता रहेछ। हामी चाहिँ अब यता लाग्दैछौँ। मात्र 2 किलोमिटर, अब 2 किलोमिटर मात्रै बाँकी छ।
2 किलोमा नि हामी अझै आधी नै हो, उतै पुग्नु पर्यो।
2 किलोमिटर छ अब फाइनली। हल्का बादल लागिरहेछ, जाडो जाडो मौसम भइरहेछ, पुरै लेक रहेछ यता चाहिँ है। मैले चाहिँ त्यस्तो अब होइन होला, गर्मी नै हुन्छ होला भनेर हल्का पातालै लगाएर आएँ, तर लास्ट जाडो भइरहेछ मलाई। घरहरू पनि बबाल बबाल रहेछ यस्तो शीतल। त्यहाँ मामाहरू हुनुहुन्छ, मामाहरूले चेक गर्नुहुने रहेछ यहाँ चाहिँ, तर मलाई बाल भएन। हामीले प्रवेश गरिसकेको छौँ होइन। त्यस्तो भिड देख्नुहुन्छ, भिड रहेछ क्या यहाँ चाहिँ।
यहाँ मन्दिर
यही हो चाहिँ मन्दिर।
हामी यताबाट भन्दा नि यताबाट गयो भने चाहिँ पार्किङ पुगिन्छ जस्तो लाग्छ
कताबाट
यताबाट।
मन्दिरको पार्किङ नै शुल्क नै यहाँ रहेछ है।
हामी पार्किङमा कहाँ तल मन्दिर जानलाई पार्किङ यता जानु मिल्छ, यता जानु मिल्छ तल
पार्किङ
हजुर।
भइसक्यो होइन, भरे आउँदा सरासरी जाने हो। तल चिट माग्यो भने ओहो कहाँ खस्यो खस्यो माथि काटेको थियो भन्ने भिडियो हेर्ने हो भन्ने पर्छ।
खसेर त भिड यहाँ छ त।
भिडियो यहाँ छ, हामीले भिडियो लाइभ गरिरहेको छौँ भन्नुपर्छ। ल माथि सोधेको हराउन सक्छ, जतन छैन भनेको केही फरक पर्दैन भन्नुभयो।
नपर्छ होला।
भन्नुपर्छ। सिधै हो उता
खै कता
मन्दिर त सिधै होला,
मन्दिर छ, मन्दिर छ। सिधै त्यतै होला, सिधै पार्किङ गरेर क्या।
उताबाट घुम्नु पर्ने रहेछ।
फाइनल्ली हामी चाहिँ आइपुग्यो।
फाइनली हामी चाहिँ आइपुग्यौँ।
फाइनल्ली आइपुग्यो। हावा तामा हिँड्दा थियौँ, हावा तान्दै आइपुग्यो। यसरी एक्सपेक्ट गरेको थिएन म, यसरी सोचेको थिइनँ म।
म यहाँ आउँछु भन्ने सोचेको पनि थिइनँ, सपनामा पनि सोचेको थिइनँ।
मैले सपनामा देखेर आएको
तर अब सरले सपनामा देख्नु भएछ जानुपर्ने रहेछ भन्ने कुरा, त्यही भएर मात्रै हो हामी आएको।
त्योभन्दा यस्तो पानीमा
केही छैन,
धर्म कर्ममा गर्नुपर्छ।
धर्म कर्ममा बढी लाग्नुपर्छ। सोधौँ न यहाँ बुढालाई कता
दाइ बाइक नि यतै हो तल एकैछिन है त,
हामी अगाडि राख्छौँ, एकैछिन यता राख।
निकाल्न पनि सजिलो होस्, यतै हाल्नुहुन्छ।
ल यति धेरै भिड हुँदो रहेछ यहाँ त। हाम्रो बसन्ती पार्किङ गर्यो,
यतै छोडिदिनु होला,
हेलमेट त्यहीँ छोडिदिउँ। ल
यतै सबै होला।
मलाई चाहिँ हल्का जाडो भइरहेको गाइस होइन, हात पनि दुखिसकेको छ। हामी चाहिँ यस्तो हुलियामा आएको छौँ है,
हामी यस्तो नर्मल छौँ हामी।
नर्मलमा छौँ हामी चाहिँ। यहाँ चाहिँ बसको चाहिँ पालो रहेछ है, बसको चाहिँ पालो रहेछ यो चाहिँ।
यो चाहिँ बस पार्क पनि हो, किनभने काठमाडौँसम्म जाने बस चाहिँ यहीँ जाने, यही बस हो।
काठमाडौँसम्म जाने बस पार्क।
फाइनल्ली अगाडि बढिसकेको है।
हामी नखाउँ है, नखाउँ हामी केही नखाने।
नखाउँ अहिले केही नखाने,
शौचालय यहाँ रह,
पुरै गरौँ।
हामी ऊहरू चाहिँ नलानु पूजा गर्ने, अलिक तल लानु।
अलिक तल यहाँबाट हस्,
हस् अहिले फेर फर्किन लान्छौँ हामी होइन।
फर्केर फेरि हामी
यस्तो भिड रहेछ यहाँ चाहिँ है।
फाइनली हामी 8 बजी चाहिँ आइपुग्यौँ है।
हामी ठ्याक्कै 8 बजे, 1 घन्टा लाग्यो हामीलाई।
8 बजी आइपुग्यौँ।
7 बजी हिँडेको, 8 बजी आइपुग्यौँ।
यहाँ आउन 8 बजे आइपुग्यौँ। हामीलाई धेरै टाइम पनि लागेन, एकै घन्टा मात्रै लाग्यो।
लागेन।
हजुर हस् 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 हुन्छ।
हस् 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 हुन्छ। मन्दिर
मन्दिर त प्याकै जस्तो छ।
कतिको लाइन छ, बाटैदेखि लाइन छ जस्तो छ होइन।
प्याक त प्याकै छ।
प्याकै छ भने टाढैबाट नमस्कार दिने हो
होइन भित्र छिर्ने यत्रो अब 1 घन्टा लाएर आएपछि
होइन, पूजा नि गर्नुपर्छ। पूजा सामान आफैले गर्न सकिन्छ त्यहाँ मेरो नामबाट सर पूजा गरिदिनु भनेर गुरुबालाई छोडेर हिँडी नै हाल्नुपर्छ हामी है।
पूजा गर्ने। त्यति चाहिँ गर्नु पर्यो।
त्यति गर्नु पऱ्यो। मकै अलि लानुपर्छ, मिठो छ जस्तो गाउँले मकै। फुलपूजाहरू कसरी लाने?
हाँ 40-50 में हमको भी चाहिए,
चाहिएंगे।
हमको भी चाहिए। और कितना दूर है?
अब आने लगा है।
आने लगा है। ओके दाजु अहिले आउँदा।
भइहाल्यो।
ओके
ल सरको चाहिँ अब यहाँ फोटोग्राफर हुनुहुन्छ उहाँ है, जति पनि आउनुहुन्छ
हस्। सबैजना आउनु जति चाहिँ यता दाइकोमा आउनु पर्यो।
छिरेर फोटो यतैबाट लाग्नु होला है।
हामी यताबाट लागौँ।
मन्दिर मेन मन्दिर आइपुग्छौँ। अब चाहिँ सामान किन्न पर्ने थियो फुलमाला।
किनौँ न, यतैतिर किनौँ है।
यहाँ अलि अगाडि पाइयो।
कहाँ किनौँ हामी?
हामी लाइन ठिकै छ, यतै किनौँ होला।
ल यहाँ किनौँ।
ठिक छ, किनौँ।
पूजा लाने होइन?
पूजा लाने सानो लाने हामी
लाने सानो
सानो कति जाने भन्नु सानो।
सानो जान्छ।
अब सबै सानो भएको 390को छ, 290, 190, 150को छ, कुन चाहिँ तिमीहरूलाई?
त्यत्रो छ खै माथि त 10-20 भन्दै थियो
त्यत्रो छैन अनि सानो दिनु न अनि सब सस्तोको
त्यो बोलाउनलाई भन्ने नि, बोलाउनलाई दिनलाई फरक पर्छ नि त, एउटा मुखले भन्नु दिनलाई फरक पर्छ नि त।
त।
150 लानु नरिवल भएको।
ल ल ल
पेमेन्ट पछि गर्ने हो है, अहिले होइन है।
ए ल
पसल नम्बर 2 भन्नु बिर्सिनु भयो भने चाहिँ हो एकदमै 10जना
दुईजनालाई भइहाल्ने। ए हस् हस्
पसल नम्बर 2
पूजा गर्नु न, 2 नम्बर।
ल आज चाहिँ सबैजना आउने जति दाइकैमा आउनु।
ल यहीँ हो है। अहिले भिडियो हेरेर यसो गरौँ न, फाइनल्ली अब हामी सामान नि किनिसकेका छौँ है। अब हामी चाहिँ पूजा गर्नलाई
यही हो गेट।
गेट यही हो, तर खै यहाँ फर्काइदिइरहेको छ जस्तो लाग्यो मलाई।
जानु यताबाट जानु नमिल्ने हो।
बाहिर बाहिर जग्गा पाइयो होइन, हामी लाइन बस्नेवाला होइन। फाइनल्ली अब
ओहो हामीलाई त लाइनतिर पठाइदिनु भयो त।
लाइनतिर पठाइदिनु भयो होइन। यसो कुरा बुझ्दाखेरि अब लाइन चाहिँ भव्य नै बस्नु पर्ला।
भिडै भव्य नै बस्नुपर्छ, केही छैन।
स्कुलमा लाइन के बसिन्छ र,
स्कुलमा लाइन त्यति पनि भिड हुँदैन, यहाँ त्यत्रो छ।
त्यत्रो भिडमा परिने
लाइन देखेर त एकचोटि बेहोस हुन्छु होला हौ म।
बेहोस हुने होइन सर, ढलौँ
ओहो सरी,
होइन होइन, लाइन यो होइन सर, लाइन यस्तोबाट यस्तो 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 यस्तो
यहाँबाट यस्तो घुमेर।
प्लास्टिक भए प्लास्टिकमा हालौँ अनि हामी बाहिरबाट भनेर अनि पूजासुजा गरेर आउँ।
हामी चाहिँ फाइनली के भएर आएको हामी लाइन मिचेर है, लाइन मिचिवरी सत्त छिरिवरी आएको छु।
लाइन मिचेर भन्दा
लाइन मिचेको भन्न मिल्दैन, यसलाई मिल्दैन।
यसलाई मिल्दैन, किन भन्दाखेरि हामी उतैबाट छिर्नु पर्ने रहेछ,
हल्का हल्का टिक लगाएको अवस्था
तर यहाँबाट छिर्न दिँदैन मलाई, हामीलाई थाहा छ।
हो।
यहाँनिर त लाइन छ नि त, त्यत्रो माथिको यता जाने हो क्या।
उतै लाइन मिच्नु त मार्छ नि त त्यहाँ बिचमा।
दुईवटा लाइन छ, यो लाइन छिटो होला जस्तो थाहा छ
ऊ माथि छ, ऊ
खोइ
यता माथि छ लाइन त।
हो र।
अनि त्यो माथि छ लाइन।
ए
फाइनली हामी चाहिँ मन्दिर छिरेर फिर्किसकेको छौँ, फर्किसकेको छौँ। दक्षिणकाली मन्दिरलाई बाई बाई गर्न चाहन्छु। चिताको सबै भगवान्ले रक्षा गरिदिउन्, पुगोस्। हामीले प्रसाद पनि लिएर आएको थियौँ।
हामी चाहिँ घरतर्फ लाग्दैछौँ। हामी चाहिँ घर पनि धेरै टाढा छैन, जम्मा 1 घन्टा मात्रै हो, तर हामी आरामले जान्छौँ आज। अब हामीले बिहानदेखि केही खाएको छैनौँ, मासतिर गएर खाजासाजा खानासाना खाने अनि आरामले घर जाने हो।